हिँड्न सक्दैन उहाँ, गाडीसम्म लिनु जाऊ भन्दै थियो अस्ति
ए लिन आए जस्तो छ है।
ल आउनुभयो उहाँ चाहिँ
यहाँ सबै फोटो खिच्न पाए हुन्थ्यो कि है गेटमा।
ल यो गाडी हालेपछि है। ल हामी चाहिँ आइपुग्यो यहाँ ल्वाङ गाउँमा। हामी आउने गाडी। ए कति मिठो बास्ना आएको भए, कुखुराको बास्ना आयो।
यहाँ भेडा मारेछ।
ए हो,
हजुर, त्यही भएर
ए हजुर हजुर।
हो।
ल ल बाबु ल धन्यवाद। फुलै फुलेको भनेर गीत गाउँछ नि, मालचरीसँगै डुलेको। हामी चाहिँ आज ल्वाङ गाउँ आएको है, सेकेन्ड टाइम। यता बाबा आउँदै हुनुहुन्छ, यता आमाहरू अगाडि जानुभयो। आहा, घरहरू कस्तो राम्रो, लामो लामो घरहरू।
फेरि आयो। बजे त खुब मान्ने हो, आज अलि नमान्ने।
अचेल त अलि झ्याउ मान्छ,
म फोटो खिच्ने।
अचेल फेरि बाजे मान्छ।
त्यो त उनीहरूको मोबाइल लाएर दिनु त।
के गर्नु पर्यो बस्नु है। ए ल्वाङ गाउँ 90। आहा, कस्तो राम्रो हेर्नु त यो गाउँ। ऊ त्यहाँ पनि राम्रो रहेछ। त्यो माथि गयो भने उता नि देख्यो होला, यता नि देख्यो होला के है।
फुलहरू यस्तो
लालपाते फुल है।
जानु
यता बजे आमाहरू। हिमकुमारी दिदी। ज्वाइँको नाम पनि काट्नु न अझै, अमर ज्वाइँको दिदी। उयो त पाहुनाहरू पनि आउनुभयो।
भोलि आएर गर्ने बहिनी एउटै ठाउँमा
भोलिको
जैनेलाई जौलाई चाहियो।
हामी चाहिँ अब खाना खाने ल्वाङको लोकल कुखुराको।
अब खानु पर्यो है, मौसममा त ठिक्क ट्याममा।
हो, ठिक्क छ के यति बेला।
बसी
बज्यामाको नि दाँत हुन्न होला नि। ल हामी चिया बगानमा आइपुग्यो। लाली गुराँस हेर्नु न कस्तो राम्रो है। आहा, लाली गुराँस टिप्न चाहिँ मनाइ छ।
ल छुई हो त अब, छुई हो र छुई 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 ल।
ल हामीहरू चाहिँ अहिले यहाँ ल्वाङ गाउँको चिया बगानमा है। आज चाहिँ एकदम रमाइलो भइराखेको छ।
मात्र पुछ तमल मिजगै बुवाइ बिसन नेटे बर्बाद फेरि है।